सम्पूर्ण महानुभावहरू, यो श्रमदान क्याम्प रहेको छ। अब लगभग लगभग यो छोडेर जाने दिन आइसकेको छ। यहाँ जति पनि बिहानदेखि बेलुकासम्म देशको निम्ति पसिना बगाउनु हुने श्रमदाताहरू साँझमा गलेर आइसके पछाडि यो विश्राम घर बनाइएको हो। सम्पूर्ण दर्शक महानुभावहरू, हार्दिक नमस्कार गर्न चाहन्छु। फेरि यो श्रमदान क्याम्पेनमा आज यहाँ पुलको लागि चलाइएको औजारहरू प्याकिङ गर्ने काम भइरहेको छ। यो
व्यवस्थापन गर्दै हुनुहुन्छ
मैलालाई पनि फाल्ने काम भइरहेको छ र यो धेरै देखिरहेका छौँ। यहाँ औजारहरू प्याकिङ हुँदैछ। यो सबै यो औजारहरू के यो के टिप्दै हुनुहुन्छ हजुर?
हजुर, यो जति पनि हाम्रो सामानहरू थियो त्यो सामानहरू सही सलामत यसलाई फेरि फिर्ता लाने, जहाँ हाम्रो धरानमा एउटा स्टोर छ त्यो स्टोरमा लगेर यसलाई त्यो स्टोर गर्छौँ। किनभने यो सामानले हामीलाई यति महान काम गर्न, पुल निर्माण गर्नको लागि ठुलो मद्दत गरेको छ र यो सामानलाई पनि हामी सही सम्मान, यो एउटा अबोध होला तर पनि यो सामानले हामीलाई ठुलो काम गर्न मद्दत गरेको छ।
हो हो।
यसलाई हामी यत्तिकै यहाँनिर रथालुङ्ग फ्याँक्न सक्दैनौँ, किनभने यसलाई हामी व्यवस्थापन गरेर ससम्मान ढङ्गमा यसलाई धरान पुर्याउनेछौँ र त्यस पछाडि त्यहाँबाट फेरि जहाँ जहाँ श्रम हुन्छ हामी त्यो ठाउँमा प्रयोग गर्छौँ। हामीसँग ठुल्ठुलो हेरेर महँगा महँगा सामानहरू छन्, जस्तै गिल्टी मेसिन भयो, यो ढुङ्गा काट्ने कटर मेसिनहरू भयो, हामीसँग टोचनहरू छ। जहाँ अब आगामी दिनहरूमा यदि काहीँ पुल निर्माण फेरि हुने भयो भने त्यो सामान छ। हामीसँग भनेको बेल्चा, गैँती, रम्बा, हर कुराहरू छ। यी सबै कुराहरू हामी लान्छौँ र यसले गर्दा यही हो एकदम यही हो।
देश बनाउने औजार त यिनै हुन् नि, होइन?
हर्क साम्पाङज्यूले भन्नुभएको छ नि, 3 करोड मानिसको 6 करोड हात चाहिँ एकदम खडङ खडङ बज्नको लागि यी सामानहरू हुन् र यसले गर्दा यसलाई हामी सबै प्याकिङ गर्दैछौँ र सामानको सबै लिस्टहरू हामी यहाँ टिप्दैछौँ। कति सामान छ, मार्तल हम्मरदेखि लिएर हामीले एउटा रबरको गिटी कुट्ने एउटा रबर छ नि जुन, त्यो पनि हामी प्याकिङ गरिसकेका छौँ। भोलि जुनै ठाउँमा काम हुँदैछ भने त्यो ठाउँमा हामी गिटी कुट्न तयार छौँ। हरेक सामानहरू छ, यसलाई हामी ससम्मान प्याकिङ गरेर हामी धरान लाने काम गर्दैछौँ।
हुन्छ, हस्।
हस् त, हस् त, धन्यवाद।
एवं प्रकारले यसरी सामानहरू प्याकिङ गर्ने काम भइरहेको छ। यो मेसिन यो के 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 प्याक गर्दै हुनुहुन्छ?
हजुर, सबै सामानहरू सर। अब यो हाम्रो पश्चिमको अभियान सफल बनाएर अब हामी पूर्वको लागि फेरि आफ्नो अभियानको लागि हामीलाई चाहिने आवश्यक सामानहरू व्यवस्थापन गर्दैछौँ सर।
अब यो सबै पूर्व जान्छ सामानहरू।
हजुर, जम्मै जम्मै जम्मै।
देश बनाउने औजारहरू अब श्रमदानको साथमा।
हजुर, एकदम एकदम। यो औजार बेगर हामी मान्छे सक्षम भएर हुँदैन, औजार बेगर सम्भव नहुने भएकोले गर्दाखेरि हामीलाई मान्छेको विचारहरूलाई सबल बनाउन
ल,
लु यो।
विभिन्न खालका औजारहरू देखिरहेका छौँ। यो
गाडीमा लोड गरेर खलङ्गा पठाउने भोलि भन्ने कुरो आएको छ। त्यस पछाडि मात्रै तपाईँको यो 17 गते चाहिँ धरानतर्फ।
होइन, नआँटेको।
मनी सर के गर्दै हुनुहुन्छ यो?
यो बाँध्नको लागि तार। अब यो सामान सबै धरान जाँदैछ होइन, औजारहरू।
यो औजारहरू।
अब यो चाहिँ तपाईँको हामीले यहाँदेखि लाँदा पनि लामो बाटो हो, राम्ररी व्यवस्थित गरेर लानुपर्छ होइन। गाडीमा गाडी एउटै गाडीले पुर्याउँदैन, 3 ठाउँ गाडी चेन्ज गर्दै लानुपर्छ र अनि यो चाहिँ छरिन्छ भनेर राम्रो प्याकिङ गर्दैछु।
तिनवटा गाडी चेन्ज गर्नुपर्छ है।
हजुर, यहाँदेखि तिनवटा, यहाँदेखि खलङ्गा, खलङ्गादेखि अत्तरिया, अत्तरियादेखि मात्रै धरान पुग्छ, डाइरेक्ट चाहिँ त्यहाँदेखि हो।
नौजोर जुत्ता लेख्नुभयो, सुन्नुभयो?
अनि त्यो भएर चाहिँ यहाँ बाटोमा यो चाहिँ नछरोस् नखुस्कोस् भनेर राम्रो।
देश बनाउने औजारहरू अब होइन सुदूरपश्चिमदेखि सुदूरपूर्व जाँदैछन्।
यो चाहिँ इतिहास रचेको हो। आउनु त सुदूरपूर्वदेखि आएको छ केही सामानहरू, अब थपेर पनि जाँदैछ यो चाहिँ।
ए ल ल, धन्यवाद छ।
हस्, धन्यवाद।
ल राजकुमार सर, के के प्याक गर्दै हुनुहुन्छ?
यो जुत्ता हजुर, सुज नौजोर छ यहाँ।
ए ए जुत्ताहरू।
लेख्नुहुन्छ।
यस्तै खालको जुत्ताहरू रहेछ। ल, यो सबै धरानै जाने हजुर?
हजुर, यो हजुर टोटल धरानै जाने हो। यहाँ प्याक भएको जति सामान सबै टोटल हजुर। यो नौजोर सुज लेख्नुभयो,
ल, यस्तो छ औजारहरू, सबै औजारहरू धरानतिर लानको लागि प्याकिङ गर्ने काम भइरहेको छ।
पाँच जोर यसमा लेख्नुभयो।
यहाँनिर मार्तोलहरू पनि देखिरहेका छौँ। यो यहाँनिर यस्तो छ।
प्याक भएको त फाल्टो फाल्टो लेख्नुपर्ने होला नि त।
जेन्जी भाइ, यत्रो अब 2-2.5 महिना यो सदुपयोग गरेको औजारहरू होइन
हजुर हजुर,
हजुर हजुर।
धरान पठाउने काम गर्दै हुनुहुन्छ।
अब यिनीहरू लगभग कोही त अब आजदेखि सुरु हुन्छ कि जस्तो छ होइन।
कहिले पठाउने हो यो?
अब यहाँ प्याकिङ हुँदैछ, अब भोलिदेखि चाहिँ जान्छ होला लगातारै, त्यसै भन्दै हुनुहुन्छ।
यो आज चाहिँ प्याकिङ मात्रै?
गाह्रो छ।
भनेपछि यो भोलि पठाइन्छ सामान।
हजुर, किस्ता किस्तामा जान्छ।
मान्छे पर्सि उद्घाटन छ?
पर्सि उद्घाटन छ, सामानहरू पठाउँदै गर्नु पर्यो, कोही अन्तिममा पनि जान्छन् होइन, धेरै छ नि त सामान त। अब इतिहास रचेका सामानहरू हुन्, औजारहरू हुन्, सुरक्षित त लानै पर्यो।
ए हो। अब फेरि पूर्वमा यसो अभियान श्रमदान सुरु हुन्छ होइन त?
हजुर हजुर हजुर।
ल, जेनजी भाइ हुनुहुन्थ्यो, सबैभन्दा बढी धेरै मात्रामा काम गर्नुहुने श्रमदाताहरू हुनुहुन्छ।
होइन, ठुलो उयो मसिनो त यो सिमेन्टको।
यहाँनिर चाहिँ बोराहरू प्याकिङ गरेको देखिरहेका छौँ र पन्जाहरू, ग्लोभ्स पन्जाहरू यहाँ तयारी बनाइएको छ। यो सानो सानो सियो थरी पठाउने भन्ने कुराहरू रहेको छ। यो मेरो भाइ, यो के हो? यो
यो चेन पुली तान्ने, चेन पुली तन्काउने उयो हो हाम्रो, जस लट्ठालाई तन्काउने यो मेसिनमा हालेर तान्ने हो।
चेन पुली? चेन पुली भनेको आहा आहा, यो पनि सबै पूर्व जाने हो?
त्यो पनि लाने
हजुर हजुर,
ए
भ्याउँदैन होला, भ्याउँदैन। होइन, यसैले कस्तो
ए चलिगयो नि यति भए।
हुक लग्नु भयो।
ल, यस्तो छ, सबै सामानहरू पूर्व पठाउनको लागि तयारी गरिराख्नु भएको छ।
म हुन्छ यो कसै हाल्ने थाहा पनि अनि म त घुसाइदिन्छु, यसले पनि बाँधिहाल्नु सकिगयो। अनि खाजा खाउने सही आफ्नो आफ्नो
र यहाँ हामी देखिरहेका छौँ यो लट्ठालाई तान्ने मिसिन रहेको छ। यो लट्ठालाई तान्ने मिसिन रहेको छ। यो यहाँनिर चाहिँ काट्ने मिसिन रहेको छ भने यो लट्ठालाई तान्ने काम हुन्छ यसले भने यो ढुङ्गा फुटाउने ड्रिल मिसिन भन्छ यसलाई। यस्तै यस्तै औजारहरू पूर्वतिर अब लानको लागि तयारी गरिरहेको छ।
कहाँ पछि हामीले त के के बनाउँछ
यस्तो छ श्रमदाताहरू बिहानै यो यहाँनिर पठाउनको लागि तयारी गरिराख्नु भएको छ। यो देश बनाउने औजारहरू प्याकिङ हुँदैछ धरान पठाउनको लागि, धरान लानको लागि।
यो यसको सामान सबै भयो, त्यति हो। होइन, यो मेसिन त्यसलाई नि
ल, यस्तो छ औजार, देश बनाउने औजारहरू भेला पार्ने काम भइरहेको छ, जम्मा गर्ने काम भइरहेको छ। यो अब चाँडै नै
होइन, कर्नीको सामान कता पऱ्यो यहाँ? ऊ छिटिँदैछ साथी हो।
यो त फुट्यो त नि, होइन नि, अरे यो त यहाँ
नट बल्टु लानु त, यो छुट्टै नट बल्टु।
यो क्रस गर्ने बेला यो घोप्ट्याउ त के
यो कसले उठाएको यो नट बल्ट सोद्धा भयो भने एकछिन एकछिन है।
यहाँ बुलडग भनेर लेखेको छ हौ।
ए बुलडग त्यहाँ पनि रहेछ नि त। त्यो बुलडग लेखेको उहाँ बाबु
यो कहाँ लेखेको छ?
यो औजारहरू, देश बनाउने औजारहरू जम्मा गरी गर्ने काम हुँदैछ यहाँ। यो औजारहरू देश बनाउने औजारहरू है त। यो झम्पलै झम्पल हो यो। ओहो,
नम्बर यसको यो चाहिँ खलङ्गा छोड्नुपर्छ यो।
यसो गर न, यो त्यो चाहिँ अलग अलग राख्नु त है।
हिल्टीवालाको हिल्टीको उयो छ नि, त्यो चेन पुली छ नि दुइटा।
अनि
त्यो हिल्टीको कहाँ छ तल्लो?
यो बिहानै दार्चुलाको पुल झोलुङ्गे पुल निर्माण भइसके पश्चात यो औजारहरू धरान पठाउनको लागि तयारी भइरहेको छ, जम्मा गर्ने काम भइरहेको छ। र हामी देखिरहेका छौँ श्रमदाताहरूले सबै सामानहरू, सबै औजारहरू
जसलाई बाँध्नुपर्छ त्यसलाई बाँधेर
लानको लागि, पूर्वतिर लानको लागि यहाँ तयारी गरिराख्नु भएको छ।
यहाँ त नट बोल्ट अलग छ हौ नाना, खै ए निकालेछ ऊ पर बाँध्नु यो चाहिँ अलग, यो त बाँध्नुपर्छ नि, त्यो बाँध्नु न तारले बाँध्नुहोस् न। त्यसो नाना त्यो यसरी हुन्छ कुना कुनामा नगर्नु
यो प्लास्टिक पनि उठाउने काम हुन्छ। यो पनि जाने हजुर, यो पूर्व जाने हो, पूर्वै पठाउने यो पनि। ल, यो प्लास्टिक पनि पूर्वतिर पठाउनको लागि तयारी भइरहेको छ। दार्चुलाको पुल निर्माण भइसके पश्चात यो पूर्वतिर पठाउने काम, सामान पठाउनको लागि सबै प्याकिङ भइरहेको छ यहाँ। र धेरै औजारहरू छ यहाँ, जुन देश बनाउनको लागि सदुपयोग गरेको औजारहरू आज पठाउनको लागि सबै तयारी भइसकेको छ।
लु बिहानै पिटी टाइममा काम गरेको।
बडो खुसी पनि लाग्छ, बडो दुःख पनि लाग्छ।
म चाहिँ जाँदा नरुनु पऱ्यो भनेको भावुक त भइन्छ होला, यत्रो दिन गऱ्यो सबैसँग यता त्यता भयो, धेरै हजार लाखौँको पसिनाहरू सिन्चित भए होइन।
यो अर्थमा दुःख लाग्छ कि
त्यो अब अलिकति अब जाने बेला सामानहरू एउटै पनि नछुटोस् होइन। यहाँको कोही कोही सामान लिएको छ गाउँबाट होइन, छरछिमेकीबाट ऐँचो पैँचो माया छ, त्यो पनि आजदेखि क्लियर गर्दै गरौँ भनेर बेलैमा गर्नु पऱ्यो नि त। जाने बेलामा हप्पडी दप्पडी हुँदैन नि त राम्रो, त्यो भएर चाहिँ बेलैमा सबैलाई सेट गरेर लिने दिने हिसाब किताबहरूदेखि लिएर होइन, ऐँचो पैँचो सबै पुरा गरेर छिटै बेलैमा गर्नु भनेर चाहिँ म हिजो 2-3 दिनदेखि लागिरहेको छु, 2 दिनदेखि।
केही दिन अगाडि मात्रै तपाईँले त्यो गिटी कुट्ने त्यो चाहिँ मालाहरू अनि झ्याम्पलहरू चाहिँ तपाईँले त्यो फेला पारिराख्नु भएको देख्दाखेरि पनि म आफूलाई त्यति बेला पनि न्यास्रो लागिराखेको थियो क्या।
ए त्यो त निकै ऊ पो भएछ नि। हजुर माथिबाट हो
किन यत्तिका दिनसम्म हामी चाहिँ यहाँ बसेर चाहिँ यो पुल बनायौँ, यहाँको हरेक चिजहरूसँग हाम्रो चाहिँ सम्बन्ध छ, छोडेर जाँदैछौँ हामी।
नङ्ग्राहरू पनि यस्तो कालो भयो सबै छ। हातहरू काटेर यस्तो हुन्छ, छुट्दाखेरि नरमाइलो हुन्छ होइन। छुट्दाखेरि के भन्छ नि अब बिछोडको, जसले बिछोड भन्छ नि बिछोडै भनौँ होइन, बिछोड छोडेर जाने अब फेरि धेरै टाढा छ, अब साल सालमा आइएला होइन। तर पनि यहाँको माटो ढुङ्गा, यहाँको समाज होइन, यत्रो महिना भयो, आज थुप्रै दिन हो, 83 दिन भइसक्यो होइन। पक्कै पनि माया त धेरै छ यहाँको गाउँलेहरूले, नानीहरूले यतै बसौँ भन्छन् होइन।
भन्छ
त्यो भएर पनि मनमा अलिकति घोच्छ नि, त्यो भएर यहाँ श्रम
हुन्छ, म आफूलाई पनि आजको दिनमा लागिरहेको छ।
लागिरहेको छ। अब मान्छे हो, माया ममता हुन्छ होइन, कुकुरहरू जनावर छुट्दा त यहाँका पशु कस्तो हुन्छन् होइन। त्यो भएर मलाई याद आउँछ क्या, अब आजभन्दा म 12-15 वर्षको उमेर हुँदाखेरि म बोजू चतरा झर्थेँ क्या।
खरितेले अकारी भिडमा गाई बस्तु लिएर आउँथ्यो। मेरो आमाले भन्नुहुन्थ्यो गाईहरू हेर्ने छोरा रुँदै जाँदैछन् भन्थ्यो क्या, गाउँबाट बेचिदिन्थ्यो नि त, दोमना लान्थ्यो अरे कि गाईहरू पनि रुँदै जाँदैछ भनेर भन्थ्यो क्या मेरो आमा। आज याद आउँछ मलाई त्यत्रो वर्ष पहिला। त्यसरी नै मान्छे हो होइन, हाँसखेल भन्दा पनि काम गरे सँगै होइन, एक आपसमा नराम्रो त कहिले ततमा कहिले हुनु पनि दिइनँ मैले, न कसैसँग भयो। अब 400-500 श्रमदाता आएको, अझै आउने क्रम जारी छ। हिजो आए, फेरि आउँदैछन् उद्घाटनको लागि हाम्रो पाहुनाहरू भनौँ होइन। अब हामी 17 गते जाने, सबैको चाहिँ नि क्याम्प उठाएर जाने होइन, कोही नरहने। अन्तिममा म पछाडि, म अन्तिममा मै क्लोजिङ गरेर लाने हो। त्यो भएर 17 गते माननीयज्यू पनि फर्किँदाखेरि हामी सँगै नै जाने भनेर सबै सामानहरू प्याकिङ गर्दैछौँ। एक एक टुटेफुटेको 2 दिन पहिलादेखि नै मैले प्लान गरिरहेको छु।
अघिल्लो दिनै यसरी प्याकिङ गर्ने काम
फेरि माथि श्रमदान क्याम्पबाट खोलातिरको कता कता यता थोत्रे बोरा पनि लानु मन लागिरहेको छ हौ, मलाई त फाटेको बोरा पनि क्या, ग्लोभ्स पनि फाटेको र अलिक काम चल्ने चाहिँ प्याक गर्नु लाग्छ दाइहरूलाई, प्याक गऱ्यौँ।
है, त्यति माया छ है।
साह्रै हुँदैन भएको त अब छोड्दैछु होइन।
मैले जुत्ता पनि देखिरहेको थिएँ हिजो होइन, त्यहाँ एउटा
त्यो फाटेको जुत्ता बिचरा कोही श्रमदाताको होला, बिचरा काम गर्दा फाटेर छोडेको, त्यो पनि लैजाउँ कि भनेर यस्तो माया हुन्छ क्या। म चाहिँ धेरै एकदम दयालु मान्छे हो, अलिकति ऊ पनि हो, अलिकति स्ट्रङ पनि छु। धेरै स्ट्रङ मान्छे धेरै कमलो पनि भइँदो रहेछ हौ मान्छेले, त्यस्तो हुँदो रहेछ। अब सामान प्याक हुन थाल्यो, अब उद्घाटनलाई तयारी हुँदैछ, सिँगारपटार हुँदैछ। त्यो भएर के भन्ने अब थुप्रै अब छ नि भित्र।
यहाँको स्थानीयहरूको समाजको मायाले पनि आज सायद अलिक ज्यादा हामीलाई चाहिँ न्यास्रोपन लगाउँछ कि भन्ने त्यस्तो लाग्दैन हजुर?
हो त, हो त। अब यहाँको देश बनाउनुको लागि थुप्रै अहिले हाम्रो साथीहरू पनि आइराख्नु भएको छ होइन। हिजो मात्रै इम्बुङ दाइ र हाम्रो शान्ति बहिनीलाई मैले दार्चुला पठाएको थिएँ, उहाँले एउटा टिम बनाउनु भएको छ, उहाँ टिमसँग पनि भेटघाट हुन्छ। खास गरी यहाँ गाउँघरको त त्यो हो, एउटा सभ्य हुन्छ नि। सहर बजारमा अब पल्लो घरमा को बस्छ, वल्लो घरमा को भाडामा बस्छ थाहा हुँदैन होइन। मर्दा पनि पर्दा पनि खासै वास्ता हुँदैन। सहरको भिडमा दुःखमा पनि सुख नि रमिता भनेको भिडको चाहिँ खाँचो हुँदैन अरे। तर यहाँ त दुःख सुखमा पल्लो गाउँको के भयो होइन, वल्लो गाउँमा के भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ क्या। गाउँमा छ एउटा सभ्य भन्ने कुराहरू होइन। त्यस्तै डुम्लिङ पनि एउटा सुदूरपश्चिममा एउटा यस्तो गाउँ कि अब भनौँ न, हामी आएको यत्रो दिनमा एकै दिन पनि हामीले यस्तो गरिदिनु यसो गर्नु भन्दाखेरि कहिले मना गर्नु भएन क्या, कहिले कहिले साथ सक्दो साथ सपोर्ट हामीले, मैले भने त्यो दाउरा पलाएर कति चिसो कहिले नसुक्ने घरको दाउरा ल्याइदिनु भयो होइन कतिले होइन, दाउराहरू पनि दिएर सहयोग गर्नुभयो।
कहिले गर्नु भएन।
कहिले हिजोदेखि अस्ति श्रमदान पनि गराएर आइराख्नु भएको छ होइन। यहाँ हिजो भने नि हिजोको डुम्लिङ आज रहेन, अब हिजोको सुदूरपश्चिम अब रहँदैन। त्यस्तो छ, थुप्रै चिजहरू छ अब जोड्दै जाँदा त। यहाँनिर तपाईँले मिडिया साथीहरूले पनि हाम्रो अभियन्ताले पनि थुप्रै यहाँको समाजलाई घरको सदस्यहरू पढ्न नपाएकोहरू होइन, 75 वर्ष पुगिसक्यो, तपाईँ मिडियाकर्मीले गर्दाखेरि उसको नागरिकतासम्म दिलाउनु भयो क्या। अब त्यो थुप्रै छ क्या।
हो,
अब यहाँ माथि 10 वर्ष लडेर ओनबेड भएको मान्छेलाई दबाई खाने
फगत एउटा भौतिक संरचना पुल मात्रै बनेन यहाँ।
बनेन, भौतिक संरचना पनि बनेन। श्रमदाताले यहाँ आएर पसिना मात्रै यहाँ सिन्चित गरेन, थुप्रै यहाँनिर एक एक घरको सदस्यहरूलाई होइन 10-10 वर्षसम्म कुजिएर बसेको मान्छेलाई दबाई खाने पैसादेखि लिएर यहाँ 4-5 घरलाई त डिग्रीसम्म ग्रेजुएसन पढाउने समेत समन्वय गरेर जुटाउनु भएको छ मिडियाकर्मी साथीहरूले। वास्तवमा भन्यो भने नि तपाईँहरूलाई पनि मिडियाकर्मीलाई पनि ठुलो छ क्या यो अभियान सफल बनाउनलाई। यत्रो 4 वर्षसम्म यो देश र माटोलाई तपाईँले दिइराख्नु भएको छ। पक्कै पनि एक दिन त्यो अहिले सम्मान हुनुपर्छ तपाईँहरूको होइन। यसै नै तपाईँहरूलाई पनि अनुरोध छ, सधैँ साथ सपोर्टमा रहौँ। हामीले गल्ती गर्दैछौँ भने पक्कै पनि हामीलाई लात हान्नुहोस् होइन, पक्का तपाईँले मिडियामा नै टेलिकास्ट गरिदिनु, हामीले गल्ती गरेछौँ भने हाम्रो गल्ती पनि नलुकाइदिनु होला। त्यो पनि भन्न चाहन्छु। अब छुट्ने दिन ज्यादा छैन, 72 घन्टा मात्रै होला, घन्टातिर आयो हेर्नु न।
72 घन्टा।
तिन आज 14 भइहाल्यो, 14 है आज, 14को बिहान 14, 15, 16, अब दिन भन्दा भन्दै भन्दा भन्दै अब घन्टाकोमा आयो क्या। अब 72 घन्टा त अब 71 घन्टा 70 घन्टा हुँदै होइन अब हामी जान्छौँ यहाँको सबै दाजुभाइ दिदीबहिनी आउँछौँ, तर
अब पछि आउँछौँ आउँदैनौँ त्यो पछिको कुरा रहन्छ होइन, तर पनि आजको दिनमा अब छोड्दै जाँदा त निकै नै गाह्रो त गाह्रै नै हुने रहेछ।
आउँछौँ। म भएको छु त, म आज नरुनु पऱ्यो।
यहाँका स्थानीयहरू पनि एकदमै उहाँहरू बिचरा भावुक हुनुहुन्छ क्या, हिजोसम्म चाहिँ यहाँ आउने।
हो, म धेरै अब यहाँ आउँदाखेरि म यत्रो दिन भयो म कसैको घरमा गएर चिया पनि खाएको छुइनँ, तर यहाँ कुनै घरले नबोलाएको छैन कि चिया पिउनुहोस् भनेर होइन। म हुन्छ, म अब सकेपछि चिया पिउँला भन्छु होइन।
कुनै दिन यत्रो तिनवटा गाउँमा कसैको घरमा गएर बाटोमा हिँड्दाखेरि कति बोलाउँछन्, म कसैको घर पसेर चिया पनि खाएको छुइनँ होइन, एज अ लिडर होइन। म ठुलो भएको पनि होइन, म काम सायद उद्घाटन भएपछि खाउँला भनेको छु, त्यो पनि नभ्याउला जस्तो छ होइन। हिजोदेखि यहाँ सबै यहाँ ठुलो अग्रज दाइदिएले भन्छ तपाईँ त मेरो घरमा नि आउनु भएन भन्नुहुन्छ होइन। अब पक्कै पनि अब हामी आउँछौँ। मैले नट बल्टुहरू, पानाहरू, रिन्चीहरू, त्यहाँ लाग्ने पुलमा जो छ नि टुल्सहरू मैले रेडी गरेको छु। त्यो दिन यहाँको संरक्षण समिति, मर्मत तथा संरक्षण समिति मैले हिजो फेरि अर्को नयाँ माइनट बनाएको छु होइन। अस्ति काम गर्दा अलग थियो, अहिले मैले नयाँ माइनट बनाइदिएको छु। त्यसमा 11 जना सदस्य बनाएको छु, थप गरेको छु र 9 जना मात्रै थियो।
थप गर्नुभएको छ।
त्यो भएर अब त्यो टुल्सहरू त्योदेखि लिएर सबै माननीय नट बल्टु पनि सबै रेडी छ। ठुलो नट बल्टु खालको छ नि पुलमा लाग्ने, त्यो सबै नट बल्टु, एक्स्ट्रा नट बल्टु पनि यहाँको संरक्षण तथा मर्मत समितिलाई माननीयज्यूको हातबाट हस्तान्तरण पनि गर्नेछौँ होइन। त्यो मायाको चिनो हामीले खास पुल छोडेर जाँदैछौँ होइन। त्यही तपाईँहरू सबै डुम्लिङवासीले हाम्रो याद आयो भने पुल हेरेर चित्त बुझाउनु होला भन्छु म।
हुन्छ, हस्, thank you so much.
ल हुन्छ, ल धन्यवाद, हुन्छ हजुर।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस्।
सम्पूर्ण दर्शक महानुभावहरू, अब यो क्याम्प लगभग लगभग छोड्ने दिन आइसकेको छ।
सर, माननीयज्यूको लागि यहाँ बनाइसकेको छ।
हजुर। ओहो, कहाँ यो चाहिँ हो?
यो माननीयज्यूको लागि अस्ति बनाइसकेको हामीले।
यो मानिज्यूको ए
माननीयज्यू हाम्रो यहाँ बस्नुहुन्छ श्रम क्याम्पमा,
उहाँको लागि चाहिँ हाम्रो मानेज्यू 16 गते आउनुहुन्छ, 16 गते बेलुका राति बस्नुहुन्छ, उहाँको लागि यो
उहाँको लागि यो फेरि भन्छ होला साथीभाइहरू, अब संसदीय दलको नेता, श्रमपिता होइन, माननीयज्यू चाहिँ कस्तोमा छ, यस्तोमा छ, बाँकी चाहिँ कस्तो बस्नुपर्ने भन्ने कुरा बुझ्नुपर्छ।
उहाँको टेन्ट हो यो।
5 स्टार होइन?
यो मैले अस्ति 10-15 दिन पहिला नै भन्दा पहिल्यै रेडी गरेको, कोही यहाँ स्टोर पनि छैन, उहाँको लागि यो टेन्ट पनि लगाइराखेको छौँ।
ए
बाँकी श्रमदाता क्याम्प त यही हो होइन, उहाँको लागि छ यो श्रमपिताको लागि।
हजुर, उहाँको लागि, श्रम पिताको लागि।
यो चाहिँ वेलकमको लागि मजाले लगाइदिनु होला। हाम्रो एकदमै श्रमपिता माननीयज्यूको लागि चाहिँ रेडी छ।
ढोका चाहिँ कहाँदेखि हुन्छ?
माथिबाट छ यो ढोका पनि थाहा लाग्दैन कता हो कता हो, उघार्नु पर्ने कता थाहा लाग्दैन, अलिक उ छ, सरप्राइज नै छ।
माथिदेखि? ए अँ ए ल।
ल हुन्छ, ल thank you.
सम्पूर्ण महानुभावहरू, यो श्रमदान क्याम्प रहेको छ। अब लगभग लगभग यो छोडेर जाने दिन आइसकेको छ। यहाँ जति पनि बिहानदेखि बेलुकासम्म देशको निम्ति पसिना बगाउनु हुने श्रमदाताहरू साँझमा गलेर आइसके पछाडि यो विश्राम घर बनाइएको हो र यो क्याम्प श्रमदान क्याम्प अब छोड्ने बेला भइसकेको छ। त्यसैले यहाँ श्रमदाताहरू बसेको घर हो यो र यति मध्येको यहाँनिर माननीय हर्क साम्पाङ बस्नुहुनेछ। अब आएपछि भोलि आउनुहुन्छ। त्यसरी यहाँ बस्ने क्याम्प यहाँनिर देखिरहेका छौँ।